गार्डन अफ ड्रिम कस्तो राम्रो छ। फेरि सब मान्छे यहाँ आएर टिकटक, कोही डान्स गरेर यहाँ कस्तो राम्रो कुर्सी बनाएको छ ल बस्नलाई। यो चाहिँ कुन चाहिँ राणाले चाहिँ यो कन्ट्र्याक्टमा लाएर विदेशमा देखेर चाहिँ बनाए जस्तो छ। सुन्दर छ, हेर्नुहोस्, मेन्टेन राम्रो गरेछ। ल सानो लोखर्के पनि कुद्यो। ल कमलको फुल पनि कस्तो कलर है, यो त पहिलोपल्ट देख्नु यस्तो कलर भएको लोटस फ्लावर। कस्तो राम्रोसँग सप्रेको है। एकदम गार्डन चाहिँ एकदम वेल मेन्टेन छ। यो चाहिँ यस्तो कमलको फुल यो कलरको चाहिँ मैले देखेको थिइनँ। ल कस्तो जो सेन्ट्रल लोकेसन, काठमाडौँको सेन्ट्रल लोकेसनमा एकदम मेन्टेन गार्डन। विदेशीहरू पनि टन्ने आउने रहेछ, आफ्नो आफ्नै बसेर कुर्सीमा बसेर इन्जोय गर्ने। ओहो कस्तो मिठो बास्ना छ है यहाँ त यो फ्लावरको। ओहो ए एकदम राम्रो, ल कस्तो राम्रो। ल यो चाहिँ गार्डन चाहिँ निकै मेन्टेन छ। यति मेन्टेन गार्डन चाहिँ नेपालमा मैले देखेको थिएन। यहाँ कुनै पनि गार्डनमा चाहिँ कमी देखिँदैन, एकदम पर्फेक्ट सेन्ट्रल लोकेसनमा। ए लोखर्के चाहिँ खुबै देखिन्छ। अहिले टिकट दर चाहिँ 150 रुपियाँ छ, जस ठिक छ, प्राइस अनुसारको एकदमै राम्रो छ गार्डन।
यो भ्लग बनाउँदै हुनुहुन्छ होला।
ए ठिक छ। ल यहाँ चाहिँ ब्लग बनायो भने जसले पनि हाई गरिहाल्छ। जस राम्रो छ, मान्छेको बिहेभियरहरू राम्रो छ, ओपननेस छ मान्छेमा। ए यहाँ अर्को कलरको छ लोटस, कस्तो राम्रो छ। अब म अर्को साइडमा जान्छु यता साइडमा। ल यो चाहिँ यहाँबाट एज ए होल हेर्दा यस्तो छ एकदम। यो चाहिँ मलाई छोराछोरीले चाहिँ पहिले नै जाऊ भन्ने थियो, धेरैभन्दा आजभन्दा 8-10 वर्ष पहिले, तर खासै समय चाहिँ मिलाउन सकिनँ। दुवैजना आउला भन्ने प्लान थियो, कहिले मिलेको थिएन।
अब आज चाहिँ यो बाटोमा पहिला सम्झेको बेलामा चाहिँ मैले यसो हेरेको, एक्लै पसेँ आज। के हो यहाँ पनि के छ हो, मन्दिर रहेछ। यस्तो पर्फेक्ट। ल कस्तो राम्रो छ, ल कस्तो राम्रो बनाएको छ। ल सानो माथिबाट सानो सानो हुँदै ल यसो माथि जान्छ भने यहाँ माथिबाट पनि भ्यू लिउँ। मान्छे यहाँ गइरहेको देखिन्छ।
मेरो एक्सभन्दा बढी एक्स के प्लस I के हो नि आई?
ल माथिबाट भ्यू यस्तो एकदमै।
यसरी नटेर्नु पर्ने।
यहाँ चाहिँ विशाल कुन होटल यहाँ चाहिँ यो बन्दैछ क्या, म्यारियोटको हो कि यो, अब यो रिज होटलहरू कुन चाहिँ होटलमा यो बन्दैछ, यो नयाँ होटलको चेनहरू।
के हो तेरो यो फोन के भने लोले भनेको एन्टिसेप्टिक के हो?
यहाँबाट के छ यतातिर हेरौँ के छ। ल यो चाहिँ इन्ट्रान्स पऱ्यो सुरुमा, यहाँबाट पस्ने, यहाँ यो ढोका भयो, यहाँबाट पसेपछि यस्तो यो इन्ट्रान्स यसरी हुन्छ। सबै यहाँ टिकट काटेर दिनभरि बिताउनलाई 2-4 घन्टा बिताउनलाई चाहिँ रमाइलो छ त्यो साथीहरूसँग आएर। अब म यो लेफ्ट साइड लानु पऱ्यो। ओ दिनभरि काम हुन्छ होला है, दिनभरि काम हुन्छ, गरिराख्नु पऱ्यो, राम्रो छ सफा। ए लोखर्केलाई नडराएर सँगै छ, ओ स्टन्ट गर्दैछ उसले। लोखर ल यो भाग्दैन होला, कस्तो नजिक नजिक छ लोखर, कति नजिक। ल मान्छेलाई देखेर एकदम फ्यामिलियर भइसकेको छ, मान्छेसँग त्यति डराउँदैन। कस्तो नराम्रो। यो मेरो डिस्टेन्स 4 फिट जति होला यो डिस्टेन्स, ल 4 फिटको डिस्टेन्समा बसेछ। ल ल अझै नजिक आउँदैछ। ल ल अब त 3 फिटमा आइसक्यो, 2 फिट। ल ल राम्रो छ। फेरि जानु, ल यो भित्र पनि जानु पऱ्यो यो मण्डप। यहाँ बाँसको पनि कस्तो राम्रो भयो।
6-7 जना गार्डनहरूले चाहिँ कन्टिन्यू काम गरिराख्ने रहेछ यहाँ। ल आजलाई यति, ल भिडियो कम्प्लिट भयो।